रक्सी, चुरोट, गाँजा अथवा कुनै लागु पदार्थ छ नि लामो समयसम्म प्रयोग गरिरहेको छ, छोड्नै सकिरहेको छैन कि सबै सपोर्ट हुँदा हुँदै पनि जीवनमा जतिसुकै नकारात्मक असर आए तापनि प्रयोग गरेको गरै छ भने चाहिँ होइन, केटा होस् केटी होस् होइन, अथवा भनौँ अथवा कुनै नराम्रो खालको एकदम राम्रो भइरहेको छ जीवनमा, बिहा गरेको छ, सबै सब कुरा छ, घरिघरि अरू केटीहरूसँग जाने यताउता गर्ने गरिराखेको छ अथवा केटाहरूसँग जानिराखेको छ भने चाहिँ कतै कतै चाहिँ नि मैले देखेको कति धेरैमा चाहिँ नि बाल्यकालमा हुँदाखेरि कोही अर्को केटा मान्छेले, केटालाई केटाले होइन, उनीहरूलाई जे पाए त्यही गरिदिएको होइन, त्यो हुन्छ क्या। उनीहरूले कसैलाई भन्न पनि भनेका पनि भन्न सकेका पनि हुँदैनन् त्यो, अनि मेरै दोष हो, मैले गर्दाखेरि भएको भनेर आफूले आफूलाई दोष दिइरहेको र त्यो कता कता मेरै कारणले भएको भनेर जुनकै जो मान्छेले चाहिँ उनीहरूलाई जे पाए त्यही गरिदिएको छ नि, नाना रूपमा दुर्व्यवहार गरेको छ, शारीरिक रूपमा फाइदा उठाएको छ, यौन रूपमा होइन, त्यो मान्छेहरूले चाहिँ उनीहरूलाई त्यही कुरा बिलिभ गराइरहेको हुन्छ कि तैँले नै चाहेर हो, तेरै तँ नै कन्ट्रोलमा छस् अथवा तैँले गर्दाखेरि हो भने उनीहरूले आफूले नै आफूलाई यति घृणा गर्छन् अनि आफ्नो कारणले हो भनेर यस्तो गरिरहेका हुन्छ, त्यो कसैलाई भन्न पनि सक्दैनन्, भनेर कसैले पत्याउँदैन भन्ने हुन्छ। अथवा हुन्छ नि, मैले यो केटाहरूमा विशेष त जो चाहिँ नि एकदमै धेरै गाह्रो गरेर छ नि लागु पदार्थहरू रक्सीहरू छोड्न नसकेको मान्छेहरूको खोतल्दै जाँदाखेरि चाहिँ धेरै जसोमा, मैले सबैमा त भनेको होइन, धेरै जसोमा चाहिँ मलाई नम्बर एक्ज्याक्ट त थाहा छैन, अब प्रायः जसो मानसिक रोग अथवा मानसिक समस्या आउने, लागु पदार्थको समस्या आउने हुन्छ नि, कुनै व्यवहारमा परिवर्तनहरू आउने भनेको त हाम्रो दुर्व्यवहार भएको छ भने त्यसले त गर्छ नै होइन, शरीरले त्यसलाई कतै न कतैबाट नकारिरहेको हुन्छ, होइन डिफेन्ड गर्न खोजिरहेको हुन्छ। तर मानसिक अवस्थालाई चाहिँ असन्तुलनमा लाने चाहिँ नि सानो बाल्यकालमा चाहिँ एकदमै नराम्रो। अझ केटाहरूलाई चाहिँ नि केटाले के गरेको छ भने अर्को चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो पीडालाई भाग्नको लागि के, अनि अर्को चाहिँ अब सबै राम्रो छ, केटाले कति केटाहरूले किन अर्को श्रीमती हुँदाहुँदै घरिको घरिकोसँग गएर चिट गरिरहेको हुन्छन् अथवा सुतिरहेको हुन्छन् भन्ने कुरामा पनि के कोही केटाले चाहिँ उनीहरूलाई, सबैमा भनेको होइन फेरि है, कसै कसैकोमा चाहिँ कोही अर्को केटाले उनीहरूलाई जे पाए त्यही गरिदिएको हुन्छ अनि उनीहरूलाई कन्फ्युज हुन्छ कि म केटा मन पराउँछु कि केटी मन पराउँछु कि, अनि त्यही भएर उनीहरूले बिहा गरे तापनि म केटा नै हो है, मैले केटीलाई नै मन पराउँछु है भनेर अनि स्वास्नीलाई मात्र नपुगेर अनि अर्को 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 त्यस्तो पनि गरिरहेको केसहरू हुन्छ क्या। त्यही भएर वरिपरिको मान्छे यस्तो देख्नु भएको छ भने कतै कतै यस्तो त भएको छैन, उनीहरूलाई यो कुरा कसैलाई भन्न पनि सक्दैनन् होइन, त्यो कुराले गर्दाखेरि उनीहरूको व्यवहार परिवर्तन भएको छ। तर त्यो रोग लाग्छ होइन, त्यो रोग यसरी लाग्छ कि मस्तिष्कलाई नै हाइज्याक गरिदिन्छ लागु पदार्थ रक्सीको अथवा कुनै पनि होइन, र त्यो मान्छेले यति धकेलिसकेको हुन्छ, यति घृणा उत्पादन गराइसकेको हुन्छ सबैजनासँग होइन, सबैजना फाइदा उठाइरहेको, यस्तो रोग लागेको छ कि झुट बोल्ने, छक्काउने, चोर्ने, लुट्ने जस्तो हुन्छ नि यो त होइन। यसो हेर्दाखेरि चाहिँ नि जब यदि तपाईँहरू कसैलाई तपाईँहरूलाई यदि यस्तो समस्याबाट जानुभएको छ, तपाईँलाई कसैले जे पाए त्यही गरिदिएको छ बाल्यकालमा, केटाहरू केटीहरूले त भन्छन् है, केटाहरूको त भन्न पनि सक्दैनन्, आफ्नै कमजोरी हो भन्न ठान्छन्, त्यो तपाईँहरूको कमजोरी होइन है। आफूले आफूलाई दोष दिन छोड्नुहोस्। तपाईँलाई जे केही नराम्रो भएको छ भने त्यो मेरो कारणले हो भनेर भन्दा पनि दोषीलाई दोषी नै ठान्नुहोस् र आफूलाई पनि माया र सद्भाव राख्नुहोस्। अनि आफूलाई पनि रिस उठ्छ कि मैले किन यस्तो गर्न दिएँ भनेर, र आफूलाई फर्गिभ छ नि, माफ पनि दिनुहोस्। जो मान्छेले गरेको छ नि रिस उठ्छ त्यो मान्छे देखेर, उसले गरेको कर्तुतलाई माफ दिने होइन कि त्यो मान्छेको पनि मान्छे रहेछ, उसले सजाय पाउने पाइहाल्छ आफ्नो कर्मको भागीदार। तर म आफूलाई अगाडि बढाउनको लागि चाहिँ नि म उसलाई पनि मान्छे नै चाहिँ जेसुकै गरोस्, तर म कमसेकम म आफ्नो बारेमा म पहिलाको मेरो अनुभवहरूले आउने समयलाई चाहिँ म कन्ट्रोल गर्न दिन्न है भनेर आफ्नो जीवनको स्वामित्व लिन अगाडि बढ्नुहोस् है। कति दाजुभाइ दिदीबहिनीहरूको देख्छु कि म, केटाको पनि केटीको पनि, केटाहरूको त विशेष त कति गाह्रो छ।